हेलो भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को युनिट 2 को हामी अल्फाबेट्सहरू हेर्दैछौँ भनेदेखि आज भने हामी हेर्नेछौँ लेसन 56। आजको डेट हामी लेख्यौँ होइन, 17 जुलाई 2021 भयो। तपाईँहरू पनि पढ्दै गर्नुभएको आजको डेट लेख्न नभुल्नु होला होइन, आफ्नो कपीमा अथवा आफ्नो नोटबुकमा भनेदेखि आज भने हामी लेख्न सिक्दैछौँ अथवा वर्डहरू बनाउन सिक्दैछौँ क्यापिटल टी, क्यापिटल लेटरको टी अल्फाबेटको र स्मल लेटरको टी। ओके, क्यापिटल लेटरको टी हामीले कसरी लेख्ने गर्छौँ त भाइ बहिनीहरू, हेर्नुहोस् त ध्यान दिएर, सिधा धर्को अनि यस्तो, यो भयो के भयो त क्यापिटल लेटरको टी भयो, क्यापिटल लेटर भयो। ओके, अब अर्को रहेको छ हाम्रो स्मल लेटर। स्मल लेटरको लागि हामीले यस्तो गर्छौँ र यस्तो गर्छौँ, यो भयो हाम्रो, अथवा हामीले यसको सट्टा यसरी पनि लेख्न सक्छौँ है स्मल लेटरको। यो भयो हाम्रो स्मल लेटरको टी। ओके, हेर्नुहोस् है त, यो हाम्रो क्यापिटल लेटर, यहाँ भयो स्मल लेटरको टी। अब हेर्नुहोस् है त, लिसन एन्ड से भनेर भनेको छ। म तपाईँहरूलाई भन्छु, त्यसपछि म सँगसँगै भन्ने कोसिस गर्नुहोला र लेखेर पनि याद गर्ने कोसिस गर्नुहोला। Okay, NOSE nose, NOSE nose, NOSE nose. Nose भनेको यहाँनिर फर्स्टमा के लेटर आएको छ, स्मल लेटर आएको छ, ध्यान दिएर हेर्नुहोस् है त। एन फर नोज, के भयो त एन फर नोज। नोज भनेको के हो त भाइ बहिनीहरू, नाक। Yes. HORSE horse, H for horse, horse भनेको के हो त घोडा होइन त। FISH fish, fish भनेको के हो त माछा, F for fish. Okay, SCHOOL school, school भनेको के हो त विद्यालय, एस फर स्कुल। हामीले यसरी पनि बुझ्न सक्छौँ। ओके, ल लुक एन्ड डिस्कस भनेको चाहिँ फोटोमा हेरेर चाहिँ हामीलाई पिक्चरले के भन्न खोजेको छ, पिक्चरमा के के छ त भन्ने कुराहरू हामी डिस्कस गर्नेछौँ भनेदेखि हामीले हेर्न सक्छौँ पिक्चरमा चाहिँ यहाँनिर ट्र्याक्टर पनि देखाएको छ होइन, TRACTOR tractor. त्यसपछि यहाँनिर ट्रेन पनि देखाइएको छ होइन त, ट्रेन। त्यसपछि हामीलाई यहाँनिर टाइगर पनि देखाइएको छ होइन त। त्यसपछि धारा यानि कि ट्याप पनि देखाइएको छ भनेदेखि हेर्नुहोस् त कति कुराहरू छ नि यहाँनिर होइन। ट्री पनि देखाइएको छ, टी फर ट्री भयो होइन त। हेर्नुहोस् त ल, धारा छ होइन, त्यसपछि ट्रक ट्र्याक्टर छ, टाइगर छ, त्यहाँनिर फेरि अब ट्रेन पनि गुडिरहेको छ। हामीले फोटोमा यस सबै कुराहरू त देख्यौँ। अब यही कुराहरू चाहिँ हामी अझै विस्तृत वेमा पढ्नेछौँ, यानि कि T for tiger, T for tap, T for train, T for tap होइन, टी फर ट्र्याक्टर, यही कुराहरू हामी पढ्नेछौँ। ओके, फर्स्ट अफ अल हाम्रो लिसन एन्ड सेममा छ हाम्रो स्मल लेटरको टी लेख्न सिकाएको छ हामीलाई। स्मल लेटरको टी त यहाँनिर यसरी दिएको छ, अथवा तपाईँहरूले यसलाई फेरि यसरी पनि लेख्न सक्नुहुन्छ है आफ्नो कपीमा यसरी। ओके, यसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई गाह्रो लाग्यो भनेदेखि तपाईँहरूले यति मात्र पनि लेख्नुभयो भने स्मल लेटरको टी भयो। ओके, हेर्नुहोस् त ल, अब फोटोमा हेर्नुहोस् त ल के के छ यहाँनिर, के हो त यो फोटोमा के हुनसक्छ, चित्रमा के देखाएको छ? यो हामीले के भन्ने गर्छौँ टेबललाई, TABLE table. यो के हेर्नुहोस् त यहाँनिर के रहेछ, यहाँनिर रुख, रुखलाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिसमा, TREE tree. हेर्नुहोस् त फेरि अर्को, अब यहाँनिर बाघलाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिसमा, TIGER tiger. अब धाराको टुटीलाई त हामीले के भन्ने गर्छौँ, TAP tap भनेर भन्ने गर्छौँ होइन त। अब हेर्नुहोस् है त, T for table, T for tree, T for tiger, T for tap. Okay, तपाईँहरूले पनि यसरी नै लेख्नुहोला आफ्नो कपीमा। अब हामीहरू कलर भनेर लेखेको छ, कलर हामीले टीबाट चाहिँ हामीले कसरी एउटा सानो टेन्ट बनाउन सक्छौँ। यो के हो त, टेन्ट हो है। ओके, टेन्ट गाडेर बस्छौँ नि हामी कहीँ अब ट्रेकिङको लागि होइन, कहीँ घुम्न गयो भनेदेखि हामीले टेन्ट बनाएर राख्ने गर्छौँ, त्यही टेन्टको फोटो हो यो। टेन्टलाई हामीले टीबाट टेन्ट बनाउन सक्छौँ। हेर्नुहोस् है त, यो भयो हाम्रो के भयो त टी। ओके, अब के गर्नु पर्यो त हामीले यसरी ल्याउनु पर्यो, त्यसपछि यसरी ल्याउनु पर्यो होइन त। हेर्नुहोस् है त, अलिकति यहाँ लामो भएछ, यसरी ल्याउनु पर्यो होइन त। अब त्यसपछि यसरी भयो, यसरी भयो, बुझ्नुभयो नि। त्यसपछि यस्तो भयो है, चार कोठा परेको यस्तो भयो। त्यसपछि तपाईँहरूले यसरी पनि ल्याउन सक्नुहुन्छ। यो भयो हाम्रो टेन्ट। ओके, ल हेर्नुहोस् त ल, यसरी नै तपाईँहरूले टेन्ट बनाउन सक्नुहुन्छ। यहाँनिर किल्ला गाडेको छ यहाँनिर चाहिँ मानिलिउँ, यसरी नै टीबाट तपाईँहरूले टेन्ट बनाउन सक्नुहुन्छ। अब यहाँनिर हामी कलर भर्नु भनेको छ हामीलाई, हामी कलर भर्नपट्टि लागौँ है त। येलो कलर छ सबै ठाउँमा म्याक्सिमममा, त्यही भएर अब येलो कलर लगाउनुपट्टि लागौँ होइन। ओके, ल येलो भनेको पहेँलो कलर तपाईँहरूलाई थाहा नै होला कति भाइ बहिनीहरूलाई त, येलो भनेको पहेँलो कलर हो है।
हामीले कलर सम्बन्धी पनि बुझ्यो। अब पहेँलो कलर, हामीले यसलाई पहेँलो कलर भन्ने गर्दछ रहेछौँ भनेर धेरै कलरको फोटोहरू पनि हामीले बनाइसकेका छौँ होइन। कलर कुन कुन कलरलाई के के भनिन्छ भन्ने पनि हामीले पढिसकेका छौँ। धेरै समयदेखि हामीले कलर गर्दै आइरहेको छौँ भनेदेखि अब हेर्नुहोस् है त, यो भयो हाम्रो येलो कलर, मैले यो पनि लगाएँ। अब यहाँनिर फेरि अर्को रहेछ, झ्यालमा रहेछ ग्रिन कलर। हेर्नुहोस् त भाइ बहिनीहरू, ल तपाईँहरूले पनि यसरी नै आफ्नो कपीमा चाहिँ बुकमा केरमेर भन्दा पनि बुकमा त आफ्नो ठाउँमा छँदैछ, तर कपीमा चाहिँ आफ्नो तरिकाले राम्रोसँग बनाउने कोसिस गर्नुहोला। ओके भाइ बहिनीहरू, यस मैले जस्ट यो कलर लगाइदिएको छु यहाँनिर होइन। तपाईँहरूलाई अब आफ्नो पेन आफ्नोसँग कुन चाहिँ कलर छ त्यही कलर लगाउन सक्नुहुन्छ, सुट हुने कलर। ल टीबाट टेन्ट बनाउन सक्नुहुन्छ है तपाईँहरूले। कसरी त, यो भयो हाम्रो टी, यसरी भयो, यसरी भयो, त्यसपछि यहाँबाट यसरी गयो होइन, त्यसपछि हामीले यस्तो गरेर यस्तो भयो, त्यसपछि हामीले यस्तो गर्न सक्छौँ, यस्तो गर्न सक्छौँ, अनि यहाँबाट लगेर जोडिदिन्छौँ। यो भयो काटी ठोकेको जस्तो भयो। तपाईँहरूले यसरी टेन्ट बनाउन सक्नुहुन्छ पेन्सिलले आफ्नो कपीमा। ओके, ल हामीले कलर पनि गऱ्यौँ। अब लिसन एन्ड से भनेको छ, म सँगसँगै भन्ने कोसिस गर्नु होला है त। के रहेछ त्यहाँनिर, टेडी बियरको सानो एउटा कुरा छ यहाँनिर। Teddy bear, teddy bear turn around, फेरि पढौँ है त। Teddy bear, teddy bear turn around, teddy bear, teddy bear touch the ground, teddy bear, teddy bear turn around, teddy bear, teddy bear touch the ground. टीबाट आएको छ, बुझ्नुभयो नि। Teddy bear, teddy bear turn around भनेको चाहिँ घुम भनेर भनेको छ। Teddy bear, teddy bear touch the ground भनेको भैलो छु भनेर भनेको। ओके, ल अब यहाँनिर राइट भनेको छ। हामीले टी कसरी लेख्ने हेर्नुहोस् त, तपाईँहरूको इङ्ग्लिस कपी यसरी नै देखाएको छ, यसरी नै हुन्छ तपाईँहरूको इङ्ग्लिस कपी। हामीले माथिको रातो धर्कोलाई छुने गरेर सिधो धर्को तान्छौँ, त्यसपछि लामो धर्को तान्छौँ। यो भयो हाम्रो क्यापिटल लेटरको के भयो, टी भयो। अब स्मल लेटरको टीको लागि हामी के गर्छौँ, बिचको भागलाई चाहिँ यसरी गर्ने गर्छौँ। ओके, फेरि क्यापिटल लेटरको टीको लागि हामीले यसरी गर्ने गर्छौँ, स्मल लेटरको टीको लागि यसरी गर्ने गर्छौँ, क्यापिटल लेटरको टीको लागि यसरी गर्ने गर्छौँ भनेदेखि स्मल लेटरको टीको लागि यसरी गर्ने गर्छौँ। लेसन 57मा के रहेछ, स्मल लेटरको यो भयो हाम्रो क्यापिटल लेटरको टी र यो भयो हाम्रो स्मल लेटरको टी। ओके, राइट साइडमा भएको क्यापिटल लेटर भएको टी भयो र स्मल लेटरको चाहिँ राइट साइडमा भएको स्मल लेटरको टी भयो भनेदेखि लेफ्ट साइडमा भएको चाहिँ क्यापिटल लेटरको टी भयो। अब रिड भनेर भनेको छ, हेर्नुहोस् त यहाँनिर स्मल लेटरको टी होइन त, यो टी फर टाइगर भन्न सक्छौँ हामीले। स्मल लेटरको आर होइन त, are for rat भन्न सक्छौँ हामीले। ओके, are for rat भन्न सक्छौँ। स्मल लेटरको एसलाई एस फर सन भन्न सक्छौँ। स्मल लेटरको क्यूलाई क्यू फर क्विन भन्न सक्छौँ। स्मल लेटरको पीलाई पी फर प्यारोट भन्न सक्छौँ हामीले, होइन त, पी फर प्यारोट भनेर भन्न सक्छौँ हामीले। T for tiger, R for rat, S for sun, Q for queen, P for parrot. Even हामीले यसलाई मिलाएर पढ्दाखेरि कसरी पढ्न सक्छौँ त, PQRST हामीले यसरी पढ्न सक्छौँ। अथवा यसलाई हामीले देखेकै आधारमा, यहाँनिर बुकमा दिएकै आधारमा पढ्ने भने चाहिँ T for tiger, R for rat, S for sun, Q for queen, P for parrot हामीले यसरी पनि पढ्न सक्छौँ। ओके, लुक एन्ड से भनेको चाहिँ हामीलाई क्यापिटल लेटरबाट पनि सेन्टेन्स बनाउनु पर्ने, सरी वर्ड बनाउनु पर्ने छ। ओके, यहाँनिर स्मल लेटरको त अलरेडी बनाइएकै छ यहाँनिर फोटोमा। हेर्नुहोस् त यहाँनिर राम्रोसँग रेड कलरले यहाँनिर लेखाइएको छ नि। यो भनेको चाहिँ हामीले फर्स्टमा क्यापिटल स्मल लेटर टी आएको छ भन्न खोजेको है। स्मल लेटर टी भयो। T for tiger, T for table, T for tree भने जस्तै हामीले चित्रमा देखाएअनुसार फेरि क्यापिटल लेटर यानि कि ठुलो ह्यान्डराइटिङमा पनि लेख्न सक्छौँ अल्फाबेटमा। T for table, sorry T for के हुन्छ, फर्स्टमा के छ, tiger, tiger. Okay, not small letter but capital letter. हेर्नुहोस् त यहाँनिर ल क्यापिटल लेटर, यहाँनिर स्मल लेटर त अलरेडी दिएको छ, त्यही भएर हामीले क्यापिटल लेटरमा पनि बनायौँ। T for table, table. Okay, T for के भयो त, टी फर ट्री, ट्री भनेको रुख। Okay, T for tiger, T for table, T for tree. Okay भाइ बहिनीहरू, ल अब हेर्नुहोस् त यहाँनिर हामीलाई लेख्न सिकाइएको छ। यहाँनिर राइट भनेर भनेको छ। तपाईँहरूको हाम्रो इङ्ग्लिस कपीमा जसरी लेखेको छ त्यसरी लेख्नुहोला। फर्स्टमा हामीले रातो धर्को तान्ने, रातो धर्को नेर यसरी सिधो धर्को तान्छौँ, त्यसपछि तल तान्छौँ। यो भयो क्यापिटल लेटरको टी।
टी भयो स्मल लेटरको टी, यो भयो क्यापिटल लेटरको टी, यो भयो हाम्रो स्मल लेटरको टी, यो भयो हाम्रो क्यापिटल लेटरको टी, यो भयो हाम्रो स्मल लेटरको टी, यो भयो हाम्रो क्यापिटल लेटरको टी, यो भयो हाम्रो स्मल लेटरको टी, यो भयो हाम्रो क्यापिटल लेटरको टी, यो भयो हाम्रो स्मल लेटरको टी, यो भयो हाम्रो क्यापिटल लेटरको टी, यो भयो हाम्रो स्मल लेटरको टी। ओके, कसरी लेख्नुपर्ने रहेछ त? यो भयो हाम्रो क्यापिटल लेटरको टी र यो हाम्रो स्मल लेटरको टी, अथवा यो भयो हाम्रो क्यापिटल लेटरको टी अथवा यो भयो हाम्रो स्मल लेटरको टी। ओके, यसरी लेख्नु होला तपाईँहरूले। रिडमा दिएको छ हामीलाई टिएपी के हुन्छ? ट्याप हुन्छ। केआइटिई के हुन्छ? सबैलाई सँगै राख्दाखेरि काइट हुन्छ। BAT bat, CAT cat, FATHER father, MOTHER mother, TIGER tiger, SIT sit। TAP tap भनेको के हो त? धारा। धाराको टुटीलाई हामीले ट्याप भनेर भन्ने गर्छौँ। केआइटिई काइट, काइट भनेको के अरे? चङ्गा भइहाल्यो। बिएटी ब्याट, ब्याट भनेको के हो त? क्रिकेट खेल्ने ब्याट भइहाल्यो, ब्याडमिन्टन भनिदिउँ अथवा। सिएटी क्याट, क्याट भनेको के हो त? बिरालो भइहाल्यो, C for cat। FATHER father, F for father भनेको बुवा भइहाल्यो। MOTHER mother, F M for mother भनेको आमा। TIGER tiger, T for tiger भनेको बाघ। SIT sit, S for sit, sit भनेको बस्नु। ओके, ल तपाईँहरूले पनि आफ्नो कपीमा लेखेर विचार गर्नुहोला, याद पनि गर्नु कोसिस गर्नुहोला। रिड एन्ड डिस्कस भनेको छ हामीलाई। हेर्नुहोस् त, अ टाइगर भनेको छ, के छ त? टाइगर। अ टाइगर हेरेर हामीले टाइगर हेर्न सक्छौँ। टाइगर चाहिँ यसरी घुम्दै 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 कहीँ गइरहेको जस्तो छ, ठुलो घना जङ्गल छ, होइन त? हेर्नुहोस् त ल, अ टाइगर भनेर भन्न सक्छौँ हामीले। कपी भनेको छ हामीलाई, जस्ताको त्यस्तै लेख्नु पऱ्यो कि। टी कसरी लेख्ने त? जस्ट अ मिनट। टी हामीले रातो लाइनमा छुने अनि यसरी लेख्न सक्छौँ। स्मल लेटर, यो भयो क्यापिटल लेटर, यो भयो स्मल लेटर, यो भयो क्यापिटल लेटर, ए सरी, स्मल लेटर भयो। फर्स्टमा क्यापिटल लेटर लेखिसकेँ मैले। यो भयो हाम्रो क्यापिटल लेटरको आर, यो भयो हाम्रो स्मल लेटरको आर, यो भयो हाम्रो क्यापिटल लेटरको आर, यो भयो हाम्रो स्मल लेटरको आर, यो भयो हाम्रो क्यापिटल लेटरको क्यू, यो भयो हाम्रो स्मल लेटरको क्यू, यो भयो हाम्रो क्यापिटल लेटरको क्यू, यो भयो हाम्रो स्मल लेटरको क्यू, यो भयो हाम्रो क्यापिटल लेटरको क्यू एस, होइन? यो भयो हाम्रो क्यापिटल लेटरको एस, यो भयो हाम्रो स्मल लेटरको एस, यो भयो हाम्रो क्यापिटल लेटरको एस, यो भयो हाम्रो स्मल लेटरको एस। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले के पढ्यौँ त आज? के लेख्न सिक्यौँ त आज? हामीले टी लेख्न सकेको छौँ। क्यापिटल लेटरको टी यस्तो हुन्छ भने स्मल लेटरको टी कस्तो हुन्छ त? यस्तो अथवा यस्तो हुन्छ भनेर हामीले सिकेका छौँ। Okay, T for tiger, T for tap, T for train, T for tap। हामीले यस्तो धेरै कुराहरू, धेरै शब्दहरू बनाउन सक्छौँ। Okay, have a nice day भाइ बहिनीहरू। घरमा बसेर धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु होला। ओके, अल्फाबेट्स लेख्नलाई एदेखि कतिसम्म त? आरसम्म हामीले आज पढेको थियौँ, आरसम्म।